नमस्कार, कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरू। भन्ने गरिएको महान जनयुद्ध हुँदै गर्दा हाम्रा नेताहरूलाई 15, 16, 17 वर्षका कलिला बालबालिकाको समेत शहादत चाहिन्थ्यो। त्यसकारण नेताहरू जनताको बीचमै हुन्थे। तिनै बालबालिकाको बीचमा रहेर आफूलाई सुरक्षित राख्थे। अब जनयुद्ध सकियो, अचेल हाम्रा नेताहरू जनताको बीचमा 5 वर्षमा एक पटक पुग्छन्। बाँकी समय उनीहरू दावा छिरिङ जस्ता सुन तस्करीमा जोडिएका व्यक्तिहरूसँग हुन्छन्। उनीहरूसँग पनि कुनै औपचारिक कार्यक्रममा होइन, पारिवारिक वातावरणमा भेटिन्छन्। एकातिर महान जनयुद्धद्वारा स्थापित सुप्रिमो प्रचण्ड भन्छन्, खाता खुल्दै जान्छ, यो त ट्रेलर मात्रै हो, पुरा फिल्म बाँकी छ। तर यही पार्टीका अर्का नेताले केही वर्ष अघि नै आफूलाई सुन तस्करीको भारेभुरे माछा मात्रै हुँ, ठुला बारे त म यहाँ भन्न सक्दिनँ भनेर आफ्नो पहिचान कित्ता प्रष्ट पारेका थिए। तिनै नेताका पनि नेता प्रचण्डले अहिले सुन तस्करीका असली मालिक पत्ता लगाएरै छाड्ने दृढता प्रकट गरेका छन्। राष्ट्रका प्रधानमन्त्रीलाई हाम्रो सानो अनुरोध, सर्पको खुट्टा सर्पले नै देख्छ रे। तपाईले असली मालिक नचिने पनि भारे भुरे माछाले त ठुला माछा अवश्य चिन्छन् होला। थपक्क कृष्णबहादुर महरालाई बोलाएर भारे भुरे कमरेड ठुला माछा को को हुन् त भनेर सोधे भइहाल्यो। ठुला माछाको नसा नसा थाहा पाएका कमरेडहरूलाई घरभित्रै पालेर बाहिर बाहिर खोजे जस्तो गर्नु अलि अशोभनीय भयो कि? तर प्रचण्ड कमरेडका लागि के कुरा शोभनीय, के अशोभनीय, के गिलो, के साह्रो, के नैतिक, के अनैतिक, उहाँ सिद्ध पुरुष जस्तो हुनुहुन्छ। उहाँ साधुमा पनि देवताकै बास देख्नुहुन्छ। नरसंहारकारी अपराधी मूर्तिचोरमा पनि देव आत्माकै बास देख्नुहुन्छ। सायद यही भएर होला उहाँ अपराधीसँग पनि मित्रवत नै व्यवहार गर्नुहुन्छ। देशमा भएका असल नागरिक र बेइमान तथा अपराधी नागरिक बीच जब राज्यले फरक व्यवहार गर्दैन, बुझ्नुपर्छ त्यो देश जानी बुझी सिद्ध्याउन खोजिँदैछ। दर्शकहरू, अब हामी स्क्रिनमा गण्डकी प्रदेशका एक सांसदको फोटो देखाउँदैछौँ। यी सांसद हुन् दीपक मनाङ्गे भनिने राजीव गुरुङ। सांसद राजीव गुरुङको भनाइअनुसार नेपालमा सुन तस्करीबाट देशलाई घाटा छैन, किनभने सुन ल्याउन खर्च हुने डलर नेपालको होइन, ल्याइएको सुन नेपालमा बस्ने पनि होइन, नेपाल आएको सुन भारत जाने भएकाले यो समस्या भारतको हो। नेपालमा बढी जान्ने भएर दुनियाँलाई दुःख दिएर अनुसन्धान गर्नु हुँदैन। अहिले 1 अर्बको सुन समाएर राखे जस्तै फेरि फेरि पनि तस्करीबाट आउने सुन समातेर नेपालले आफ्नो आम्दानी बढाउने बुद्धि लगाउनुपर्छ। जब कुनै देशका सांसदकै बुद्धि यस्तो हुन्छ भने त्यो देशले कहिल्यै सुख पाउला? यस्तो बुद्धि भएका नेतामा के प्रतिभा देख्छन् र जनताले भोट दिन्छन्? हामी पनि अचम्ममा परेका छौँ। मानव जनता त सोझा सिधा भएरे भोट हाले, तर नेकपा एमालेका अध्यक्ष केपी ओली त सोझा सिधा होइनन्। यहाँ अध्यक्ष ओलीको नाम किन जोडिरहेको छु भने दीपक मनाङ्गेका लागि अध्यक्ष ओलीले नै आफ्ना उम्मेद्वारलाई पछाडि सारेका थिए। गण्डकीमा एमालेको सरकार हुँदा मनाङ्गे शक्तिशाली मन्त्रालयको मन्त्री बनिरहे। अर्को शब्दमा भन्नुपर्दा मनाङ्गे नेकपा एमालेका अघोषित कार्यकर्ता तथा सांसद हुन्। देशले दीपक मनाङ्गे जस्तो बुद्धि भएका नेता पाउनुमा धेरथोर नेकपा एमालेको पनि योगदान छ। हाम्रो देशका नेतालाई 5 वर्षमा एकपटक जनता चाहिन्छ, त्यो पनि भोट हालुन्जेलका लागि मात्रै। त्यसपछि जनताले नेता मन्त्री भेट्न लगभग पाउँदैनन्। यो कुरा म कुनै भावनामा बहकिएर भनिरहेको छैन। नेपालीलाई भुटानी शरणार्थी बनाएर अमेरिका लैजाने समूहका केशव दुलाल, सानु भण्डारी, टङ्क गुरुङले बालकृष्ण खाँड, टोपबहादुर रायमाझीहरूलाई जति सजिलै भेट्न पाउँथे, त्यसरी ती नेतालाई भोट हाल्ने जनताले कहिले पनि भेट्न पाएनन्। ललिता निवासको जमिन बेच्ने मास्टर माइन्ड शोभाकान्त ढकालले मालपोतका खरिदारदेखि प्रधानमन्त्रीसम्मलाई आफ्नो बसमा पारे। विजय कुमार गक्षदार, दीप बस्न्यात, विष्णु पौडेल लगायतसँग भूमाफियाहरूले जति सजिलै भेट गर्थे, त्यसरी जनताले ती नेतालाई कहिले पनि भेट्न पाउँदैनथिए, अहिले पनि पाउँदैनन्। नेताले जनतासँग माग्ने भनेको भोट मात्रै हो। भोट पाएपछि कसैसँग केही माग्नै पर्दैन, किनभने खुलेआम लुट्नै पाइन्छ। आफूलाई मन परेका व्यापारीले आयात गर्ने चक्लेटको कर घटाइदिने युवराज खतिवडा अहिले अर्थतन्त्र बिग्रेको कारणबारे प्रवचन दिँदै हिँड्छन्। राजनारायण पाठक जस्ता व्यक्तिलाई अख्तियारको आयुक्त, परमानन्द झा जस्तालाई उपराष्ट्रपति बनाउने उपेन्द्र यादवलाई पनि देशकै चिन्ता छ। नेताको कुरा मात्र होइन दर्शकहरू, कर्मचारी पनि कम छैनन् यहाँ। आफ्नाहरूका लागि त क्वार्टरमै पनि समय दिन्छन्, जनताको काम गर्ने बेला मात्रै उनीहरू प्रक्रिया पुगेन, कागज मिलेन भन्दै हैरानी मात्रै दिन्छन्। 22 वर्षमा काठमाडौँमा 22वटा घर बनाउने कर्मचारीहरूको ट्यालेन्टलाई त 21 तोपको सलामी दिए पनि अपुग नै हुन्छ होला।
अब अलिकति चर्चा गरौँ काङ्ग्रेसका त्यस्ता सांसद जो काङ्ग्रेसकै अर्थमन्त्रीको आलोचना गरिरहेका छन्। अर्थमन्त्री प्रकाश शरण महत 100 किलो सुन प्रकरणमा मुछिएको दावी गर्ने र उनले तत्काल राजीनामा दिनुपर्छ भनेर मिडियामा छाइरहेका सुनिल शर्माको आक्रोशको अन्तर्वस्तु के हो त? पहिले अर्थमन्त्रीको यो कुरा सुनौँ।
उहाँको हस्पिटल छ, स्वास्थ्य बिमा बोर्ड भन्ने स्वास्थ्य मन्त्रालय छ, त्यसको एउटा चाहिँ छुट्टै संरचना छ। कसले बिमा पाउने नपाउने विषयमा हामीले पनि पाउनु पर्यो भन्ने उहाँको भनाइ थियो। त्यो कुरा उहाँको के भनाइ थियो भने मैले चाहिँ भन्यो भने तुरुन्तै भइहाल्छ, त्यस कारण तुरुन्तै यो चाहिँ तपाईँले नभनेर मात्रै नभए, म त कुनै चाहिँ राणा कालको चाहिँ शासक होइन कि मैले चाहिँ बोल्ने त्यसबाट भइहाल्यो। त्यसको प्रक्रिया हुन्छ, त्यसको संस्थागत संरचना छ। त्यो नहुने बित्तिकै उहाँ भड्केर जथाभावी।
डाक्टर सुनिल शर्माका दुईवटा मेडिकल कलेज छन्। एउटा हो विराटनगरको नोबेल मेडिकल कलेज, अर्को हो काठमाडौँ सिनामङ्गलको काठमाडौँ मेडिकल कलेज। शर्मा मालिक भए यता यी दुवै मेडिकल कलेज केही न केही विवादमा मुछिने गरेका छन्। विद्यार्थी ठगेको भनेर त शर्मा विरुद्ध पोहोर साल आन्दोलन नै भएको थियो। तत्कालीन शिक्षा मन्त्री देवेन्द्र पौडेलले विद्यार्थीलाई घात गर्दै शर्माको साथ दिएपछि आन्दोलन सफल हुन सकेन। खासमा सरकारले लागू गरेको स्वास्थ्य बीमाबाट बीमित भएकाहरूको उपचार आफ्नो मेडिकल कलेजले गर्न पाउनुपर्ने माग शर्माको रहेछ। अर्थात् शर्मा सांसद भएर पनि उनको ध्यान आफ्नो अस्पतालको व्यापार बढाउनमा केन्द्रित रहेछ। उनको प्रस्ताव अर्थमन्त्रीले अस्वीकार गरेपछि उनी अर्थमन्त्री विरुद्ध आगो ओकलिरहेका छन्। अहिले धेरैलाई सुनिल शर्माले जनताको आवाज बोलेको जस्तो लागिरहेको छ, तर असलमा आफ्नो अस्पतालहरूले स्वास्थ्य बीमाको पैसाबाट बिरामीको उपचार गरेर व्यापार बढाउन नपाएको रिस चाहिँ शर्माको रहेछ। आउनुहोस् सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ दर्शकहरू, कार्यक्रम सीधा कुरा जनतासँगको एउटा अर्को नयाँ एपिसोडमा उपस्थित भइसकेका छौँ। आजको कार्यक्रममा पछिल्लो समय कोशी प्रदेशमा चलिरहेको घटिया स्तरको राजनीतिबारे एक विशेष रिपोर्ट प्रस्तुत गर्दैछौँ। सरकार गठनका लागि बहुमत पुर्याउन सभामुखले पदबाट राजीनामा नै दिएका छन्। राजीनामा दिने तिनै सभामुखसँग लाइभ कुराकानी आजको कार्यक्रममा गर्दैछौँ। र यस्तै सुनसरीका लालबहादुर विकको विषयलाई पनि फलोअप गर्दैछौँ। उच्च अदालतले जिल्ला अदालतको फैसला उल्ट्याएसँगै विगत 7 महिनादेखि हिरासतमा रहेका लालबहादुर विक अब रिहा हुने भएका छन्, अर्थात् उनले सफाई पाएका छन्। यस विषयमा लालबहादुरको पक्षमा बहस गरेकी अधिवक्ता समेत रहेकी रासोपाकी सांसद सोबिता गौतमसँग आज हामी थप कुराकानी गर्दैछौँ। र यस्तै मध्य बानेश्वरको अवैध टहरा तत्काल नभत्काउन महानगरलाई उच्च अदालतले आदेश दिएको प्रसङ्ग, काठमाडौँ महानगरले राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय कार्यालयको भवन हटाउन खोजेको विषयको फलोअप, नक्कली भुटानी शरणार्थी प्रकरणको फलोअप पनि आजको कार्यक्रममा समावेश गर्दैछौँ। यसबाहेक तपाईँ दर्शक महानुभावहरूसँगको प्रत्यक्ष कुराकानीमा जोडिनेछौँ। कुनै पनि समस्यामा पर्नुभएको छ, कुनै पनि गुनासाहरू छन् भने तपाईँले कार्यक्रममा प्रत्यक्ष रूपमा सहभागिता जनाएर आफ्ना समस्या र गुनासो राख्नका लागि हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, यसै गरी एनसेल नम्बर रहेको छ 9801572424 तपाईँका लागि खुला गरिसकेका छौँ। कार्यक्रममा तपाईँले जोडिन सक्नुहुनेछ। कार्यक्रमको सुरुवात गरौँ ताली र गालीको भोटिङ पोलबाट। यसअघि हामीले सोधेको प्रश्न थियो, प्रधानमन्त्री पुष्पकमल दाहालले भ्रष्टाचारका अरू फाइलहरू पनि खोल्दै जाने बाचा गरेका छन्। प्रधानमन्त्री आफ्नो दाबीमा अडिग रहिरहन सक्लान्? सक्छन् भन्नेले तालीमा र सक्दैनन् भन्नेले गालीमा भोट गर्नुपर्ने थियो। जसअनुसार 25% तालीमा र 75%ले गालीमा मत जाहेर गर्नुभएको छ। अर्थात् प्रधानमन्त्री आफ्नो दाबीमा अडिग रहिरहन सक्दैनन् भन्नेमा बढी मत परेको छ, गालीमा दर्शकहरूले बढी मत व्यक्त गर्नुभएको छ। अब ताली र गालीका लागि आजको प्रश्न यस प्रकार छ। विभिन्न मुलुकका लागि प्रस्तावित राजदूतहरूबारे परेका उजुरीका सम्बन्धमा संसदीय सुनवाई समितिले छलफल नै नगर्ने निर्णय गरेको छ। यस्तो निर्णयलाई संसदीय समितिको सम्मान योग्य कदम भन्न मिल्छ? मिल्छ भन्नेले तालीमा र मिल्दैन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रोको एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ।
र भोटिङ सुरु हुन्छ अब। आजको पहिलो विषय, सत्ता गठबन्धनका दलहरूमा व्याप्त सत्ता लोलुपता यही मात्रामा रहिरहने र प्रतिपक्षी नेकपा एमालेको भूमिका इगो प्रेरित राजनीति नै रहिरहने हो भने कोशी प्रदेश मध्यावधि निर्वाचनतर्फ अघि बढ्न सक्छ। सत्ताका लागि सभामुखलाई समेत हस्ताक्षर गर्न लगाएर घृणित राजनीतिको एक प्रारूप प्रदर्शन गरिसकेका काङ्ग्रेस माओवादी समूहले अहिले फेरि सत्ताकै लागि तिनै सभामुखले राजीनामा दिएका छन्। सभामुखको राजीनामापछि अब सत्ता गठबन्धनसँग 47 सांसद रहनेछन्। 93 सदस्यीय कोशी प्रदेशमा सामान्य बहुमतका लागि 47 सांसदको समर्थन आवश्यक हुन्छ। संसदमा बहुमत पुर्याउनकै लागि सभामुखलाई राजीनामा गराउने निर्णयमा सत्ता गठबन्धनका दलहरू पुगेका हुन्। कोशी प्रदेशमा चलिरहेको घटिया स्तरको राजनीतिले के स्थायित्व र समृद्धि दिन सक्ला? यो रिपोर्ट हेर्नुहोस्।
कोशी प्रदेशमा कंग्रेस, माओवादी, समाजवादी र जसपाले गठबन्धन सरकार बनाउन सभामुख बाबुराम गौतमलाई राजीनामा गराएका छन्। नेपाली कंग्रेसका सांसद उद्धव थापालाई मुख्यमन्त्री बनाउन गौतमले यसअघि सांसदका रूपमा समर्थन गरेका थिए। सभामुखको समेत समर्थन लिएर मुख्यमन्त्रीमा नियुक्त भएका थापाको नियुक्ति सर्वोच्चले असंवैधानिक ठहर गरेपछि अहिले सत्ता गठबन्धनले सभामुखलाई राजीनामा गराएर बहुमत पुर्याउने रणनीति बनाएको छ। मंगलबार सभामुख गौतमले उपसभामुख सिर्जना दनुवारलाई सम्बोधन गर्दै राजीनामा पेश गरेका छन्। यो राजीनामासँगै सत्ता गठबन्धनसँग रहने सांसदको संख्या 47 हुनेछ। कोशी प्रदेशमा नेपाली कंग्रेसका 29, माओवादीका 13, एकीकृत समाजवादीका 4 र जसपाका 1 सांसद छन्। केन्द्रमा रहेकी दलहरूबाट सरकार गठन हुने सम्भावना नभएपछि राप्रपासँग पनि सहकार्यका लागि छलफल भएको थियो। तर राप्रपाले कोशी प्रदेशमा सहभागी हुन आनाकानी गरेपछि सत्ता गठबन्धनले सभामुखलाई राजीनामा गराएको हो। एमाले पनि चाल्न सक्छ चाल, इगोको राजनीतिले मध्यावधिमा जान सक्छ प्रदेश। कोशी प्रदेशमा नेकपा एमाले एक्लैसँग 40 सांसद छन्। नेकपा एमालेसँगै निकट राप्रपासँग 6 सांसद छन्। अर्थात् बहुमतका लागि एमाले राप्रपासँग पनि एक सांसद अपुग छ। यस्तोमा एमालेबाट उपसभामुख बनेकी सिर्जना दनुवारलाई राजीनामा गराइयो भने प्रतिपक्षी गठबन्धनसँग पनि 47 सांसद नै हुनेछन्। यस्तो अवस्थामा प्रदेश सभामा ज्येष्ठ सदस्यका रूपमा कंग्रेसका सांसद गयानन्द मण्डलले संसदको अध्यक्षता गर्नुपर्छ। यस्तो अवस्थामा सत्ता गठबन्धनसँग सांसद संख्या पुनः 46मै खुम्चिनेछ। संविधानको धारा 168(2) मा कुनै दलले स्पष्ट बहुमत प्राप्त गर्न नसकेको अवस्थामा दुई वा दुई भन्दा बढी दलको समर्थनमा संसदको कुनै दलले सरकार गठनको दावी प्रदेश प्रमुख समक्ष पेश गर्न पाउँछ। यस्तो दावी पेश गर्नेलाई प्रदेश प्रमुखले मुख्यमन्त्रीमा नियुक्त गर्छन्। मुख्यमन्त्रीमा नियुक्त भएको 30 दिनभित्रमा विश्वासको मत लिइसक्नुपर्छ। अर्थात् उद्धव थापाले 30 दिनभित्र विश्वासको मत लिन सफल भए भने गठबन्धनको सरकार स्वतः बन्नेछ। प्रतिपक्षी नेकपा एमाले सरकार ढालेको विषयलाई इगोका रूपमा लिएर उपसभामुखलाई राजीनामा गराउनेतर्फ अघि बढ्यो भने प्रदेशको राजनीति धारा 168 को 3 तर्फ अघि बढ्छ। यस्तोमा सबैभन्दा बढी सदस्य भएको संसदीय दलका नेता नेकपा एमालेका हिक्मत कार्की मुख्यमन्त्रीमा नियुक्त हुन सक्छन्। उनले पनि 30 दिनभित्र बहुमत पुर्याउनु पर्ने हुन्छ। एकातिर सभामुख उपसभामुखको निर्वाचन गर्नुपर्ने, अर्कोतिर सरकारमा बहुमत कायम गरिरहनु पर्ने कचिङ्गलमा प्रदेश सभामा कुनै पनि दलले सरकार गठन गर्न सक्ने अवस्था नहुँदा मध्यावधि निर्वाचनमा जान सक्ने अनुमान भइरहेको छ। सत्ता गठबन्धनलाई राप्रपाले समर्थन गरिदिँदा नयाँ सरकार ढुक्कले चल्न सक्थ्यो, तर राप्रपाले नयाँ सरकारलाई समर्थन नगर्ने प्रश्न पारिसकेको छ। नेसपाका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले झैं कतिपयले गणतन्त्र, संघीयता, धर्मनिरपेक्षता विरोधी शक्तिको समर्थनमा सरकार बनाउनु भन्दा मध्यावधि निर्वाचनमा जान उपयुक्त हुने तर्क पनि गरिरहेका छन्।
दर्शकहरू, यस विषयमा थप कुराकानी गर्नका लागि हाम्रो टेलिफोन सम्पर्कमा जोडिनु भएको छ सरकार गठनका लागि बहुमत पुर्याउन सभामुख पदबाट राजीनामा दिनुभएका बाबुराम गौतम। माननीयज्यू, स्वागत छ यहाँलाई कार्यक्रम सिधा कुरा जनतासँगमा।
हस्, धन्यवाद सर।
हजुर, अब सभामुख जस्तो गरिमामय पदमा पुग्नु भएको मान्छे आज एकाएक तपाईँले राजीनामा दिनुभयो, तपाईँलाई त्यस्तो के सङ्कट पर्यो र पद छाड्नुभयो?
हाम्रो यो कोशी प्रदेशमा चाहिँ जुन गणित देखा पर्यो गठबन्धनपछि, एउटा जटिलता देखा पर्यो।
हजुर हजुर,
त्यसको त्यो जटिलता चाहिँ यतिकै सजिलै गरी पुग्ने देखिएन र अब त्यो जटिलताले गर्दाखेरि हाम्रो प्रदेश झन् अस्थिर बन्ने, झन् सरकारविहीन हुने, निकासविहीन हुने खतरा बढ्यो। त्यस कारणले गर्दा म अलिकति त्यो परिस्थितिलाई ख्याल गर्दै प्रदेशलाई बचाउनको लागि चाहिँ मैले राजीनामा गरेँ।
भनेपछि सरकार गठन गर्न बहुमत नपुग्ने भएपछि तपाईँलाई राजीनामा दिन बाध्य पारियो। तर पहिले उद्धव थापाको पक्षमा समर्थन जनाउन पनि बाध्य पारिएको थियो। तपाईँलाई त यो हिसाबले क्यारम बोर्डको गोटी जस्तै बनाइयो नि होइन? कहिले यताबाट हिर्काउने कहिले उताबाट हिर्काउने जस्तो पो भयो त माननीयज्यू।
अब त्यसलाई त्यसो हिर्काउने अर्थमा नबुझौँ।
हजुर
अब नेतृत्वले, नेताहरूले मलाई आग्रह गर्नुभयो, अनुरोध गर्नुभयो। अब आज बिहान 3टा मिटिङ हाम्रो भयो केन्द्रीय नेतृत्वसँग, मेरो कमरेड प्रचण्ड, कमरेड देउबा, कमरेड माधवसँग 3टा मिटिङ भयो मेरो जोइन्टली।
हजुर,
र उहाँहरूले पटक पटक मलाई अनुरोध गर्नुभयो, आग्रह गर्नुभयो, हेर्नुहोस् तपाईँले सहयोग गरिदिनुहोस् यो गठबन्धनलाई भन्नुभयो। अब मैले यसो हेरेँ, अब विपक्षको पनि हेरेँ, विपक्षको विगतको सरकार थियो, त्यो नढलेको भए हुन्थ्यो, म त्यो पनि पक्षमै थिएँ।
हजुर
सरकार स्थायित्व होस् भन्ने चाहन्थेँ म, विगतको सरकारको पनि म विपक्षमा थिइनँ। तर अहिलेको परिस्थिति यस्तो बन्यो, अब चाहिँ सरकारविहीनताको अवस्था र भोलि यसले चाहिँ कहाँनिर पुर्याउने भयो भन्दा धारा 3 मा त जाउँला, 3 मा नि समाधान नहुँदा 5 मा जाउँला, 5 मा पुगेन भने त हामी मध्यावधिमा पुग्नुपर्छ। मध्यावधिले चाहिँ देशलाई चाहिँ ठुलो आर्थिक व्यवहार बनाउँछ, देश प्रदेशलाई चाहिँ अस्थिर बनाउँछ। अब यसले चाहिँ नि प्रदेशभित्र अराजकता र चाहिँ द्वन्द्व अनि हिंसा पनि जन्माउने खतरा छ अहिले हामी कहाँ। त्यसो हुँदाखेरि यसलाई जोगाउन ठिक छ भन्ने लागेर मैले उहाँहरूको पनि अनुरोधलाई सम्झेँ र आफ्नो विवेकलाई पनि प्रयोग गरेर मैले राजीनामा दिएँ।
हजुर, भनेको तपाईँले चाहेको केही पनि भएन, तपाईँलाई चाहिँ जुन इसारा गरियो, जुन आग्रह गरियो त्यही भयो होइन त? तपाईँ त्यही इसारामा चल्नुभयो।
अब यो के रहेछ भन्दाखेरि यो व्यवस्था, यस्तो व्यवस्था अब हामी कहाँ संसदीय व्यवस्था हामीले अप्नाएको,
हजुर।
गणतान्त्रिक संसदीय व्यवस्था अप्नाएको, यो व्यवस्थामा चाहिँ बहुमत र अल्पमतको खेल हुने र बहुमत नहुँदासम्म सरकार नबन्ने अवस्था चाहिँ भएपछि र प्रदेशले अब सभामुखहरूलाई चाहिँ प्रत्यक्ष सहभागी नहुनु भनेको परिस्थितिमा अब सरकार कतैबाट नबन्ने, यताबाट पनि नबन्ने, उताबाट पनि नबन्ने भएपछि मैले अब लास्टमा उहाँहरूको अनुरोध त छँदैछ, आफ्नो विवेक पनि प्रयोग गरेर लास्टमा राजीनामा दिएँ।
अब सभामुख भइसकेको मान्छे तपाईँ अब कि त पोर्टफोलियोको हिसाबले कि मुख्यमन्त्री बन्नु पर्यो कि प्रदेश प्रमुख, सभामुखबाट राजीनामा गराउनेहरूले केही आश्वासन दिएका छन् कि छैनन् त तपाईँलाई?
होइन, त्यो आश्वासनतिर म धेरै लागेको छैन। मैले चाहिँ म वास्तवमा एउटा चाहिँ परिवर्तनको पक्षमा लागेको मान्छे।
हजुर
अब मैले चाहिँ सकेसम्म यो देश जनता चाहिँ यो प्रदेश सङ्घीयताको पक्षमा आफूलाई उभ्याउनुपर्छ, यसलाई रक्षा गर्नुपर्छ भन्ने हिसाबले म सकारात्मक सोच्ने मान्छे।
हजुर,
त्यसो भएको हुनाले मैले अहिले उहाँहरूलाई सहयोग गरेको छु, नेतृत्वलाई सहयोग गरेको छु, गठबन्धनलाई सहयोग गरेको छु, देश र प्रदेशलाई पनि सहयोग गरेको छु। त्यो सहयोग
नेताहरूले जे भन्नुभयो त्यही आग्रहलाई तपाईँले स्वीकार गरेर निकास दिनुभयो होइन?
हो एकदमै मैले त्यो अनुरोधलाई माने र स्वीकार गरेर राजीनामा दिएँ।
हजुर।
त्यो मैले अहिलेको यति नै कुरा गर्छु, बाँकी कुरा अब उहाँहरूले यसलाई कसरी सोच्नुहुन्छ, कसरी यसलाई चाहिँ मूल्याङ्कन गर्नुहुन्छ, बाँकी नेतृत्वलाई मैले जिम्मा छोडेको छु।
अब तपाईँले राजीनामा दिएपछि गठबन्धनसँग 47 सांसद भए, मानौ उपसभामुखले पनि राजीनामा दिनुभयो भने 30 दिनभित्र विश्वासको मत कसरी लिनुहुन्छ मुख्यमन्त्रीले? यसबारे तपाईँले केही मनन गर्नुभएको छ?
अब यो कुरा चाहिँ मैले आफ्नो तर्फबाट त्याग गर्ने कुरा त्याग गरेँ, मैले निकास दिन सक्ने कुरासम्म निकास दिएँ।
हजुर।
योभन्दा बढीको लागि अब मैले अहिले कति गर्न सक्छु, अब यो मेरो क्षमताभन्दा बाहिरको कुरा पऱ्यो भने मैले सक्ने कुरा आउँदैन। बाँकी नेतृत्वले कसरी सोचेको छ अब त्यही अनुसार नेतृत्वले सोच्ला। अहिले मैले यति नै भन्न चाहन्छु कि मैले मेरो तर्फबाट त्याग गर्ने, मैले त्यो मेरो तर्फबाट सहयोग गर्ने, वातावरण बनाउने काम गरेँ, बाँकी नेतृत्वले गर्नुपर्छ र गरोस् भन्ने पनि म चाहन्छु।
त्यसो भए तपाईँले जुन बलिदानी दिनुभयो, जुन सेक्रिफाइस तपाईँले गर्नुभयो, यसको अर्थ चाहिँ के हुन्छ त? किनभने भोलि सरकार गठन भएन भने त तपाईँको बलिदानीको अर्थ चाहिँ के हुन्छ त? यसबारे त तपाईँले सोध्नुपर्ने हो नि, होइन?
अब सरकार त आजै गठन भइसक्यो, अब उद्धव थापा मुख्यमन्त्रीमा नियुक्त भएपछि सरकार गठन भयो भनेर बन्यो भनेर बुझ्नु पर्यो।
हजुर।
बाँकी अब यो कम्तीमा अब अहिलेको लागि यो वैधानिक सरकार बनिसकेको अवस्था छ।
अह
यसले विस्तारित रूप भोलि लिएला, अलिकति कुन आकार लिएला अब उहाँहरूले मुख्यमन्त्री त्यो बारेमा सोच्नु भएको होला। थप कुरा चाहिँ अब विश्वासको मतको बेलामा एक महिनापछि 30 दिनभित्र लिनुपर्छ। त्यो परिवेशको लागि नेतृत्वले आफ्नो चाहिँ क्षमता कुशलता पुरा गर्नु पर्यो। मुख्यमन्त्री सहित केन्द्रीय भनेको सङ्घीय नेतृत्वले जसले चाहिँ यो कुराको आशय राख्यो, आग्रह गर्यो, यसले चाहिँ केही न केही वातावरण बनाउन प्रयास गर्नु पर्यो भन्ने म ठान्छु।
माननीयज्यू, एउटा भनाइ छ नि, खास गरी बनाउन नसक्नेले किन बिगार गर्नु? अब नयाँ सरकार गठन गर्न नसक्नेहरूले भइरहेको जुन सरकार छ त्यसलाई किन ढाल्नु पर्ने होला भनेर पनि एक किसिमको एउटा जिज्ञासा उत्पन्न भइरहेको छ। यसबारे तपाईँको भनाइ चाहिँ के छ?
एकदमै म यो कुरा चाहिँ म के भन्न चाहन्छु तपाईँलाई एकदम प्रष्ट भाषामा भने, सरकार गठन गर्ने क्षमता नभइकन पुरानो सरकार भनेको चाहिँ कुनै पार्टी विशेषको, कुनै चाहिँ दल विशेषको, कुनै व्यक्ति विशेषको नभएर यो राष्ट्रको, यो प्रदेशको सवालमा प्रदेशको सरकार हुन्छ र ती सबै जनताको साझा सरकारको रूपमा काम गर्ने हो।
हजुर।
त्यसो हुँदाखेरि चाहिँ त्यहाँ कुनै आग्रह पूर्वाग्रह राख्न पाइन्न। सरकारमा बसिनु भने जनताको साझा काम गर्नुपर्छ, सबै जनता आफ्ना जनता मानेर काम गर्नुपर्छ। भोट कता हाले के हाले भनेर छुट्याउन पाइँदैन। त्यस अर्थमा म के भन्न चाहन्छु भने सरकार बनाउनेले पनि त्यही अनुसार सोच्नु पर्यो, सरकारबाट फिर्ता हुने या भत्काउनेहरूले पनि त्यही अनुसार सोच्नु पर्यो। विकल्पको आफ्नो सुनिश्चितता नभइकन सरकार ढाल्नु पनि उचित हुँदैन।
अब
म त्यो कुरा तपाईँको कुरामा सहमत छु, तर हामी कहाँ अलिकति यो जटिलता देखा पर्यो।
जसपाले यसअघिको सरकार ढाल्ने भूमिका खेल्यो।
यो कुराको बारेमा म पनि आफै पनि यो समीक्षा गरिराखेको छु, तपाईँको कुरामा म सहमत छु।
हजुर, अब जसपाका सांसदहरूले जो जसपाले यसअघिको सरकार ढाल्न भूमिका खेल्यो त्यही जसपालाई लिएर तपाईँहरूले अहिले सरकार गठन गर्नुभएको छ। त्यो जसपाले तपाईँहरूलाई पनि धोका नदेला भन्न चाहिँ सकिन्छ त?
अब जसपाको बारेमा या कुनै पार्टी विशेषको बारेमा, कुनै नेतृत्व विशेषको बारेमा अहिले मैले आलोचना गर्नु उचित हुँदैन।
हजुर।
उहाँहरूको विचार, उहाँहरूको चाहिँ सिद्धान्त, उहाँहरूले चाहिँ आफ्नो नीति योजना आफ्नै ढङ्गले बनाउने, उहाँहरू स्वतन्त्र नै हुनुहुन्छ। त्यस अर्थमा हिजो उहाँ छोड्न पनि स्वतन्त्र हुनुहुन्थ्यो, अहिले बन्न पनि स्वतन्त्र हुनुहुन्छ। उहाँहरूको विचारमा उहाँहरूले निर्णय गर्ने हो। जहाँसम्म मेरो कुरा के हो भने अहिले यति ठुलो रिस्क लिएर हामी सरकार गठन गर्दै गरेका छौँ भने यसलाई स्थायित्वको बारेमा चाहिँ त्यो चाहे सङ्घीय नेतृत्वको कुरा होस्, चाहे त्यो प्रदेश नेतृत्वको कुरा होस्, त्यो कुरालाई चाहिँ गम्भीरतापूर्वक लिनुपर्छ। म यही कुरा भन्न चाहन्छु। मैले त्यो राजीनामा दिएर चाहिँ सरकार गठन गर्नुपर्ने जुन परिस्थिति बन्यो, यसलाई स्थायित्वको बारेमा उहाँहरूले सोच्नुपर्छ। म धेरै सोच्ने, मैले भन्दा उहाँहरूले बढी सोच्नुपर्छ भन्ने ठान्छु।
तर कोशीमा भइरहेको कचिङ्गल रोकिनेवाला छैन, यसले मध्यावधिसम्म लैजान सक्छ भन्ने अनुमानहरू पनि भइरहेका छन्। तपाईँलाई लाग्छ यो मध्यावधि नै होला भन्ने तपाईँलाई लागेको छ कि छैन? के छ अवस्था?
अब यसमा मेरो बुझाइ चाहिँ के छ भने म एकदम खुला दिलले भन्न चाहन्छु, चाहे त्यो अहिलेको गठबन्धनको सरकारको कुरा होस्, उद्धव थापाको कुरा होस्, चाहे त्यो पूर्ववर्ती सरकार हिक्मत कार्कीको नेतृत्वको सरकार होस्, मैले चाहिँ मेरो अनुभवमा म सभामुखको रूपमा मैले दुवैसँग काम गरेको छु।
हजुर।
उहाँहरू सबै पोजिटिभ हुनुहुन्छ। यो चाहिँ प्रदेशको रक्षा गर्नुपर्छ, प्रदेशको विकास गर्नुपर्छ, सहमतिमै ल्याएर भए पनि हामीले चाहिँ यो प्रदेशको सभाको रक्षा गर्नुपर्छ भन्ने कुरामा यहाँ अहिलेको पक्ष र अहिलेको प्रतिपक्ष दुवै चाहिँ पोजिटिभ देखेको हुनाले म आशावादी छु यो कुरामा चाहिँ।
हस् माननीयज्यू, समय र संवादका लागि धन्यवाद। यो विषयलाई हामी फेरि पनि फलोअप गर्छौँ। अहिलेका लागि छुट्टिन्छौँ।
एकदमै हार्दिक धन्यवाद छ।
दर्शकहरू, कोशी प्रदेशको सभामुख हुनुहुन्थ्यो, उहाँले आजै पदबाट राजीनामा दिनुभएको छ। सरकारलाई बहुमत पुर्याउनका लागि राजीनामा दिनुभएका सभामुखसँग आज हामीले कुराकानी गऱ्यौँ। अब अर्को विषयतर्फ यति बेला म यहाँहरूको ध्यान आकर्षण गराइहाल्छु। ठगी तथा बैंकिङ कसुर मुद्दामा उच्च अदालत विराटनगरले लालबहादुर विकलाई निर्दोष ठहर गरेको छ। आज मात्रै लालबहादुरको पक्षमा बहस गरेर काठमाडौँ फर्किनुभएकी अधिवक्ता तथा राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सोबिता गौतमलाई माननीयज्यू स्वागत छ यहाँलाई कार्यक्रम सीधा कुरा जनतासँगमा।
धन्यवाद।
अब तपाईँले आज लालबहादुरको पक्षमा बहस गर्नुभयो, आजै लालबहादुरलाई सफाई दिने उच्च अदालत विराटनगरले फैसला पनि गर्यो। तपाईँलाई कसरी लागेको थियो कि उनी निर्दोष हुन् भन्ने?
यो विषयमा चाहिँ सामाजिक सञ्जालमा धेरै पेचिलो तरिकाले धेरैजना यो थियो र सामाजिक सञ्जाल लगायत सञ्चार माध्यममा पनि उहाँको बारेमा चाहिँ विभिन्न किसिमका समाचारहरू लेखिरहेका थिए।
हजुर
ती समाचारहरू हेर्दै गर्दाखेरि चाहिँ एक हिसाबको चाहिँ त्यो मान्छेलाई भावनात्मक एउटा चाहिँ आउँदैन इन्ट्युसन भनेर भन्छ नि, अनि मलाई चाहिँ लागेको थियो सबै कुरा समाचार सबै कुराले चाहिँ उहाँ निर्दोष हुनुपर्ने जस्तो मलाई चाहिँ महसुस भएको थियो।
हजुर
यद्यपि मिसिलमा के छ भनेर हेर्न पाइएको थिएन। जे होस् मिसिल अध्ययन गर्दाखेरि पनि उहाँको सुरुदेखि अन्त्यसम्म उहाँको संलग्नता कहीँ पनि छैन। उहाँको चाहिँ कुनै पनि किसिमको चाहिँ त्यो अपराधिक क्रियाकलापमा संलग्न भएको उहाँको चाहिँ इन्टेन्सन अथवा नियत भनौँ त्यो पनि कतै पनि नदेखिएको कारणले उहाँ निर्दोष हुनुहुन्छ भन्ने कुरा चाहिँ मलाई महसुस भयो। र निर्दोष हुँदा हुँदै पनि अदालतको जिल्ला अदालतको फैसलाबाट चाहिँ नि उहाँ एउटा चाहिँ सजाय भोगिरहनु भएको थियो। त्यसै कारणले गर्दाखेरि पनि अदालतमा एउटा राम्रो कुरा के छ भने तल्लो अदालतले कुनै किसिमको त्रुटिपूर्ण फैसला गर्यो भनेदेखि मलाई न्याय मिलेन है भनेर फेरि माथिल्लो अदालतमा चाहिँ जान मिल्छ।
हजुर
त्यो बाटोमा गएर चाहिँ लालबहादुर विकलाई उहाँको पक्षमा बोल्नुपर्छ, बहस गर्नुपर्छ र उहाँलाई चाहिँ सफाइ दिनुपर्छ भन्ने मलाई महसुस भएको थियो। सोही अनुसारले मैले अब अहिले संसदीय अभ्यासमा पनि अलिकति फुर्सद मिलेको समय थियो, किनभने बिजनेसहरू त हाउस चलिरहेको अवस्था थिएन।
हजुर।
त्यसमा चाहिँ नि मैले गएर बहस गरेँ, यति नै हो। हजुर।
अब लालबहादुरको केसमा चाहिँ उनी निर्दोष हुन् भनेर सडकदेखि संसदमा पनि आवाज उठ्यो, तपाईँले भने जस्तै समाचारमा पनि आए, सामाजिक सञ्जालमा पनि उनको पक्षमा आवाज उठ्यो। तर यसरी बाहिर आवाज उठेकै दबाबमा अदालतले फैसला गर्ने कुरा त हुँदैन। तर यो आवाज उठ्नुले, जसरी सामाजिक सञ्जालमा व्यापक रूपमा उनको पक्षमा आवाज उठ्यो, यो आवाज उठ्नुले अदालतले गर्ने फैसलाप्रति शङ्का भएर हो कि अथवा के भएर हो? होइन भने बाहिर यसरी व्यापक रूपमा हल्ला हुनु, बैचनी हुनु चाहिँ यसको कारण चाहिँ के हुन सक्छ?
होइन, अदालतले त कसैको पनि प्रभावबाट निर्णय गरेको हुँदैन। हामीले अदालतलाई त्यसरी शङ्काको नजरले हेर्नु पनि हुँदैन। अदालतले सधैँ प्रमाण र तथ्यको आधारमा चाहिँ निर्णय गर्ने हो, फैसला गर्ने हो।
हजुर।
जिल्ला अदालतमा चाहिँ अब विभिन्न प्रमाण पुर्याउन नसकेको कारणले अथवा विभिन्न कुराहरू हुन सक्छ, त्यहाँ मिसिलमा फैसलामा धेरै कुराहरू लेखिएका थिए। जिल्ला अदालतले एउटा त्यो फैसला गरेको थियो, त्यसको विरुद्धमा चाहिँ अझ भनौँ त्यसलाई फैसला त्यो फैसलालाई चाहिँ उल्ट्याउनु पर्छ भनेर हामीले माथिल्लो अदालत यानि कि अहिले चाहिँ नि उच्च अदालत विराटनगरमा गएर प्रमाणहरू सहित हामीले चाहिँ नि बहस गरेका थियौँ, तर्क दिएका थियौँ, कानुनी आधारहरू देखाएका थियौँ र सोही कानुनी आधारमा टेकेर अदालतले निर्णय गरेको हो।
हजुर।
यो चाहिँ नि अब सांसद सोबिता भन्दा पनि म चाहिँ त्यहाँ नितान्त रूपले एउटा अधिवक्ता भएर बहस गर्न गएको थिएँ। त्यो हामीले अदालतको अगाडि जहिले पनि आँखामा पट्टी लगाएको न्यायमूर्तिलाई देख्छौँ, त्यसको अर्थ चाहिँ के हो भने अदालतले कसैको पनि प्रभावमा नपरिकन निर्णय गर्छ भन्ने एउटा साङ्केतिक सन्देश पनि हो। त्यसैले यो जुन किसिमको संजोग पर्न गएको छ, सामाजिक सञ्जालमा पनि आवाज उठ्नु, म पनि जानु, बहस पनि गर्नु, आजै पेशी अब विविध प्राविधिक कारणले गर्दाखेरि उहाँको पेशी हुन सकिरहेको थिएन, आज चाहिँ पेशी पनि हुन सक्नु, बहस पनि हुन सक्नु र त्यो फैसला पनि उल्टिनु चाहिँ नि एउटा सुखद संजोग भन्नुपर्छ यसलाई। तर यो संजोग सँगसँगै चाहिँ के हो भने हामीले उहाँ निर्दोष हुनुहुन्छ भनेर तथ्य र प्रमाणहरू आज चाहिँ अदालतमा प्रस्तुत गरेका थियौँ न्यायाधीशहरूको सामुन्ने र यही तर्कको आधारमा अदालतले निर्णय गरेको। हजुर।
तर पनि एउटा अदालतमा मुद्दा विचाराधीन हुँदाहुँदै बाहिर एउटा समूह, एउटा जमात भनौँ, त्यो जमात चाहिँ कतै सरकारले अथवा भनौँ न अदालतकै फैसलाबाट पनि निर्दोष मान्छे फस्छ कि भनेर एउटा चिन्ता व्यक्त गरिनु, यसलाई चाहिँ खास गरी कसरी लिन सकिन्छ? यसमा तपाईँ राज्यकै केही कमजोरी देख्नुहुन्छ अथवा अदालतले गर्ने फैसलाहरूप्रति मानिसको त्यो भनौँ न जुन चिन्ता छ, जुन शङ्का छ, यसलाई कसरी लिनु भएको छ तपाईँ?
म हेर्नुहोस्, कानुनको विद्यार्थी भएर भन्दाखेरि चाहिँ अदालत एकदमै निष्पक्ष हुनुपर्छ। अदालतले कसैलाई पनि चिन्दैन, अदालतले खालि तथ्य र प्रमाणहरूलाई आधार बनाउने हो, कानुनका दफाहरूलाई, संविधानका दफाहरूलाई चाहिँ आधार बनाउने हो।
हजुर।
कहिले कहिले अदालतका निर्णयहरू अलोकप्रिय पनि हुन सक्छन्, कहिले कहिले अदालतका निर्णयहरू चाहिँ लोकप्रिय पनि हुन सक्छन्, तर अदालतले चाहिँ सधैँभरि तथ्यको आधारमा, कानुनका आधारमा त्यसरी निर्णय गर्ने हो। बहस गर्दाखेरि अधिवक्ताहरूले राखेका तर्कहरूका आधारमा, प्रमाणहरूका आधारमा निर्णय गर्ने हो। हुनसक्छ जिल्ला अदालतमा केही केही त्रुटि भएका हुन सक्छन्, अब त्यो अलग बितेको पाटो भइसक्यो, तर आजको बहसको हकमा चाहिँ नितान्त रूपमा आज हामी चारजना अधिवक्ताहरूले चाहिँ लालबहादुर विकको पक्षमा वकालत गरेका थियौँ र सबैजनाले तथ्य प्रमाणहरू त्यहाँ राख्नु भएको थियो, तथ्यहरू त्यहाँ प्रस्तुत गर्नुभएको थियो, कानुनी आधारहरू प्रस्तुत गर्नुभएको थियो र मैले पनि गरेको थिएँ।
हजुर। हजुर।
सायद हामी सबैले राखेको तथ्य अनि मिसिलमा भएको सुरुदेखि अन्त्यसम्म उहाँको संलग्नता कहीँ पनि नभएको प्रमाण आफैमा एउटा बलियो आधार थियो। यो सबै कुराले चाहिँ नि आज उहाँलाई सफाई दिनको लागि महत्त्वपूर्ण योगदान खेलेको छ। अदालत कहिले पनि त्यो एउटा भनौँ बायस भएर निर्णय गर्दैन र गर्नु हुँदैन भन्ने कुरामा हामीले विश्वास राख्नुपर्छ।
ठिक छ। लालबहादुरको केसमा त तपाईँले वकालत गर्नुभयो, अब यस्तै प्रकृतिका अन्य केसहरूमा पनि तपाईँको इन्भल्भमेन्ट रहँदै आएको छ वा यो केस चाहिँ अलिकति बढी चर्चामा आएका कारणले, सामाजिक सञ्जालमा पनि एउटा अभियान नै चलेका कारणले, अलि भनौँ न बृहत रूपमा चर्चा भएका कारणले तपाईँले वकालत गर्नुभएको के हो?
पक्कै पनि यस्तो किसिमको मुद्दाहरूको हकमा चाहिँ समयले भ्याएसम्म र आफूलाई फुर्सद मिलेसम्म, आफ्नो कामबाट फुर्सद मिलेसम्म र आफूले अब कहिले कहिले एकदम सामाजिक सन्देश दिने खालको, समाजलाई एउटा प्रभावित पार्ने किसिमको कुराहरूमा चाहिँ मलाई बहस गर्न मन लाग्छ, म यस्ता खालका कुराहरू चाहिँ गर्छु। तर यद्यपि के हो भने समाजमा नेपालको समाजमा धेरैजना मानिसहरू चाहिँ आफूले प्रमाण पुर्याउन नसकेको कारणले निर्दोष हुँदा हुँदै पनि जेल जीवन बिताइरहनु भएको छ।
हजुर
अहिले चाहिँ सजाय भोगिरहनु भएको धेरैजना हुनुहुन्छ। अझ म यही पेसा व्यवसायमा भएको कारणले गर्दाखेरि मेरा धेरैजना अधिवक्ता मित्रहरूले भन्नुहुन्छ, धेरैजना प्रमाण पुर्याउन नसकेको कारणले आफूलाई थाहा छ त्यो व्यक्ति निर्दोष हो, तर निर्दोष हो भन्ने कुराको प्रमाण अदालतमा पुर्याउन नसकेको कारणले धेरैजना जेलमा पनि हुनुहुन्छ। त्यसैले अब यो किसिमको आवाज उठाउनको लागि जुन एउटा सामाजिक अभियान नै चलेको थियो, यो अभियान चलाउनको लागि धेरैजना युवा साथीहरूले, जस्तो विराटनगरमा एकजना स्थानीय पत्रकार हुनुहुँदो रहेछ सबिन घिमिरे, उहाँ लगायत धेरैजना साथीहरूले विभिन्न ग्रुपहरूमा MRR, WRR लगायत विभिन्न हुन्छ नि रुटिन अफ नेपाल बन्द लगायत धेरै सामाजिक सञ्जालहरूमा विशेष गरी युवाहरूले यो मुद्दालाई चर्को रूपले उठाइरहनु भएको थियो।
हजुर
म त अब यस्ता खालका मुद्दाहरू लगायत अन्य मुद्दाहरूमा पनि कानुन व्यवसायी भएपछि जानै पर्ने मेरो चाहिँ एउटा धर्म पनि हो, गर्नु पनि पर्छ, आफ्नो दायित्व धर्म सबै योसँग जोडिएको छ। त्यसैले पनि आगामी दिनहरूमा पनि अब यस्तो किसिमको मुद्दाहरू आउँदाखेरि अथवा लालबहादुर विकेले जे नियति भोग्नु भएको छ त्यो नियति चाहिँ अरूले भोग्नु नपरोस् भनेर हामीले एक हिसाबले प्रयास गरिरहनुपर्छ काम हो।
हस् हस् महारानीज्यू, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। दर्शकहरू, हामीले अधिवक्ता समेत रहेकी राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सोबिता गौतमसँग कुराकानी गऱ्यौँ। आज मात्रै उहाँले लालबहादुरका पक्षमा बहस गरेर काठमाडौँ फर्किनु भएको थियो र ढिलै भए पनि 7 महिनासम्म हिरासतमा बसेर एउटा निर्दोष व्यक्तिले आज सफाई पाएको छ र लालबहादुरका पक्षमा हामीले पनि हाम्रो तर्फबाट आवाज उठाएका थियौँ। सडकदेखि सदनसम्म उनको पक्षमा आवाज उठेको थियो, न्याय पाउनुपर्छ भन्ने आवाज चर्किएको थियो र आज उनले सफाई पाएका छन्। कार्यक्रममा पालो भएको छ ब्रेकको। ब्रेक पछाडि फेरि उपस्थित हुनेछौँ, कतै नजानु होला। यहाँहरू हेरिरहनु भएको छ कार्यक्रम सिधा कुरा जनतासँग। अहिलेलाई छोटो ब्रेक। ब्रेकपछि स्वागत छ दर्शकहरू कार्यक्रम सिधा कुरा जनतासँगमा। अब आजको अर्को विषय, काठमाडौँ महानगरले आफ्नो पार्टी कार्यालय भत्काउन लाग्यो, सहयोग पाऊँ भन्दै राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले गृहमन्त्री नारायण काजी श्रेष्ठसँग सहयोग मागे। कोशी प्रदेशमा सरकार बनाउन असहयोग गरेका लिङ्गदेनलाई नारायण काजीले सहयोग गर्ने कुनै चान्स नै थिएन। उल्टो गृहमन्त्रीले काठमाडौँ महानगरका प्रहरीको पछि पछि आफ्ना प्रहरी पठाउने तयारी गरे। काठमाडौँ महानगरलाई यसअघिका सबैजसो एक्सनमा असहयोग गर्दै आएको गृह प्रशासनले राप्रपाको पार्टी कार्यालय भवन प्रकरणमा चाहिँ सहयोग गर्ने वचन दियो। महानगर र गृह मन्त्रालय समेतको सहकार्य भइसकेको भ्यौ पाएपछि राप्रपाले 21 दिनभित्र पार्टी कार्यालय खाली गर्छु भन्न बाध्य भयो। यो फलोअप रिपोर्ट हेर्नुहोस्।
राष्ट्रिय प्रजातन्त्र पार्टीको धुम्बारा स्थित पार्टी कार्यालय 21 दिनभित्र खाली गर्ने सम्बन्धमा महानगर सो पार्टीबीच सहमति भएको छ। विद्युतको हाइटेन्सन तारमुनि रहेको पार्टी कार्यालय खाली गर्ने सहमति भएसँगै राप्रपा र महानगरबीचको तनाव मत्थर भएको छ। राप्रपाले 21 दिनभित्र पार्टी कार्यालय खाली गरिसक्ने प्रतिबद्धता जाहेर गरेको छ। गएको शुक्रबार महानगरले राप्रपाको कार्यालय 3 दिनभित्र खाली गर्न निर्देशन दिएको थियो। 3 दिने अल्टिमेटम सकिए लगत्तै महानगर पार्टी कार्यालयमा डोजर चलाउन दम तयार थियो भने राप्रपाका कार्यकर्ताहरू महानगरका प्रहरीसँग भिड्ने मुडमा थिए। अल्टिमेटम सकिए लगत्तै महानगरको टोली पार्टी कार्यालयतर्फ अघि बढेपछि पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेनले गृहमन्त्रीदेखि प्रमुख जिल्ला अधिकारीसँग समेत सहयोगका लागि आग्रह गरेका थिए। तर ती कुनै पनि निकायले राप्रपालाई सहयोग नगर्ने जवाफ दिएका थिए। तर महानगरका प्रहरीसँग गृहमन्त्री नारायण काजी श्रेष्ठले आफ्ना प्रहरी पठाउने तयारी गरेका थिए। यस्तो तयारी गरेपछि राप्रपा पार्टी कार्यालय खाली गराउन तयार भएको हो। यो सहमति पत्र हेर्नुहोस्। 2069 सालदेखि राप्रपाले धुम्बारा स्थित यो घरमा पार्टीको केन्द्रीय कार्यालय सञ्चालन गर्दै आएको छ। यो घर हालसम्म राप्रपाको नाममा छैन। कार्यालयका लागि जग्गा राजावादी नेता दिलविकास राज भण्डारीले दानमा राप्रपालाई दिने भनिए पनि हालसम्म राप्रपाका नाममा आइसकेको छैन। जग्गा राज भण्डारीको हुने तर भवन राप्रपाले आफ्नै खर्चमा बनाउने सहमति भएको थियो। राप्रपाले भवन बनाउन खर्च नगरेपछि जग्गा धनीले आफ्नै खर्चमा भवन निर्माण गरेका थिए। अन्य संरचनाहरू पनि हाइटेन्सन मुनि हुँदा फरक नपरेको तर राप्रपा मात्रै निशानामा परेको देखेर जग्गा धनी पनि आश्चर्यमा परेका छन्।
नगरपालिकाले पनि तिरेका छौँ, हालसालै तिरेका छौँ। राजस्व लिने, त्यसको हक अधिकार हामीलाई नदिने भन्ने उसको अधिकार छ जस्तो मलाई लाग्दैन। र त्यो लाइन जम्मैमा लाइन के अरे माइक फुक्नु भएको भए, सबै जनता पनि के अरे सचेत हुन्थे, त्यसलाई एक्सेप्ट गर्थे। पर्सनल्ली त्यही माथि भएको हुनाले त्यो खालि एउटा पोलिटिकल्ली अथवा व्यक्तिगत रिसिपी जस्तो देखिन्छ। तर त्यो रिसिपी नगरपालिकाले गर्नुपर्ने जस्तो मैले ठान्दिनँ।
राजभण्डारीले यो भवनबाट 2 करोड 52 लाख लगानी फिर्ता लिन बाँकी रहेको दावी गरेका छन्। महानगरले भवनमा डोजर लगाएमा राजभण्डारीको लगानी पनि स्वतः डुब्नेछ। धुम्बराईको घरमा महानगर लागेपछि अब राप्रपाले आफ्नो कार्यालय चाबहिल स्थित दानमा पाएको घरमा सार्ने भएको छ। पार्टीका वरिष्ठ नेता पशुपति शमशेर राणाले चाबहिलमा रहेको एउटा घर पार्टीलाई दानमा दिएका थिए। राणाले 1.5 रोपनी जग्गा र भवन 2063 सालमा पार्टीलाई दानमा दिएका थिए। यता धुम्बाराई स्थित पार्टी कार्यालयमा भने 21 दिन पूरा हुने बित्तिकै महानगरपालिकाले डोजर चलाउने जनाएको छ। हाइटेन्सन मुनि महानगरको आफ्नै कार्यालय। काठमाडौँ महानगरको आफ्नै स्वामित्वमा रहेको टेकु स्थित कार्यालय पनि हाइटेन्सन मुनि बनेको छ। उक्त कार्यालय महानगरले हालसम्म भत्काएको छैन। यद्यपि महानगरले उक्त कार्यालयमा ताला लगाइएको र भत्काउने तयारी भइरहेको बताएको छ। हाइटेन्सन मुनिका सबै संरचनालाई महानगरले एकै प्रकारको व्यवहार गर्नुपर्ने हुन्छ। तर यस्ता अवैध संरचनाको हकमा महानगर कसरी अगाडि बढ्छ प्रश्न छैन। यस्तोमा राप्रपाको पार्टी कार्यालय मात्रै होइन, महानगर आफ्नै कार्यालयदेखि सयौं संरचना अवैध छन्। महानगरले सबै संरचनामा एकै किसिमको व्यवहार अपनाउनु पर्ने आवाज उठिरहेको छ। हाइटेन्सन तारलाई जमिनमाथि टाँगेर लैजाँदा त्यसमुनि ठूलो क्षेत्रफल खाली राख्नुपर्ने हुन्छ। यसको बदलामा उच्च भोल्टेजयुक्त तारलाई जमिन मुनिबाट विस्तार गर्न सक्दा जमिनमाथिको क्षेत्र उपयोगमा ल्याउन सकिने कतिपयले तर्क गरेका छन्।
दर्शकहरू, यस विषयमा थप कुराकानी गर्छौँ। यति बेला हामीले टेलिफोन सम्पर्कमा जोडेका छौँ काठमाडौँ महानगरपालिकाका प्रवक्ता नवीन मानन्धरज्यूलाई। प्रवक्ताज्यू, स्वागत छ कार्यक्रम सिधा कुरा जनतासँगमा।
धन्यवाद हजुर।
अब हाइटेन्सन मुनि महानगरको टेकुमा आफ्नै कार्यालय छ, तर तपाईँहरूले महानगरकै जुन निर्देशनमा राप्रपाको पार्टी कार्यालयलाई मात्रै निशाना बनाउनु भयो भन्ने आरोप लागिरहेको छ, के हो? अन्य धेरै संरचना पनि महानगरमा छन् नि।
त्यस्तो छैन। अब स्वाभाविक रूपमा हिजोको दिनमा के कस्तो भयो भन्ने कुराहरू त्यसलाई नै करेक्सन गर्नुको लागि अहिले काठमाडौँ महानगरपालिका विशेष गरिकन अवैधानिक रूपमा संरचनाहरू भएको अवस्था छ भने त्यस्ता संरचनाहरूलाई चाहिँ त्यो नीतिगत रूपबाट बनेको छैन भने त्यसलाई चाहिँ भड्काउने कामहरू भइरहेका छन्।
हजुर,
स्वाभाविक रूपमा अहिले चाहिँ राप्रपाका रहेको चाहिँ भवनलाई चाहिँ त्यहाँ चाहिँ मानवीय क्षति हुन सक्ने भएको कारणले गर्दाखेरि त्यो भवन चाहिँ खाली गर्नुपर्छ र त्यो भड्किनुपर्छ भन्ने महानगरपालिकाको मान्यता हो। र त्योसँग जोडिएको काठमाडौँ महानगरपालिकाको हाम्रो मिसिल शाखा टेकुमा छ, त्यो पनि भड्किन्छ, त्यो पनि अहिले खाली भइसकेको अवस्था छ।
ए त्यो पनि भत्किन्छ।
त्यस कारणले गर्दा भड्किन्छ, त्यो पनि भड्किन्छ।
हजुर
तपाईँले हेर्नुहोस्, सायद चाहिँ राप्रपाको भवनभन्दा पनि पहिला हाम्रो भवन भड्किन्छ होला, किनभने त्यस्ता कुनै पनि मानव क्षति हुने संरचनाहरू अब महानगरपालिकासँग रहनुहुन्न र हामी मानवीय सुरक्षालाई चाहिँ मध्यनजर गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो।
हजुर हजुर। अब यो हाइटेन्सन मुनि संरचना हटाउने महानगरको नीति खासमा प्रपर रूपमा के छ तपाईँहरूको योजना? किनभने धेरै संरचनाहरू छन् काठमाडौँ महानगरपालिकाभित्र, अघि पनि भने तपाईँले पनि भन्नुभयो, एउटा तपाईँहरूको प्रपर योजना चाहिँ के हो भनिदिनुहोस् न अहिले।
हाम्रो मुख्य योजना भनेको अब महानगरपालिका सुरक्षित रहनुपर्छ, बिना कारण कसैको पनि ज्यान जोखिममा रहनुहुन्न र शान्ति सुरक्षा आजको आवश्यकता छ। यदि हामी सरकारी निकायबाट यस्ता चाहिँ जोखिमयुक्त घरहरू बनाइएको छ र जोखिमयुक्त स्थानमा चाहिँ त्यस्ता संरचनाहरू छ भने हामी आफूबाट चाहिँ त्यो चाहिँ पहिला चाहिँ तयारी हुनुपर्छ र आफूले चाहिँ त्यो काम गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यस कारणले गर्दाखेरि यता चाहिँ सबैभन्दा अहिले चाहिँ राजनीतिक रूपबाट चाहिँ अगाडि बढिरहेको राप्रपाको भवन त्यस्तो ठाउँमा राखेर कुनै घटना घट्यो भने जिम्मेवारी को त भन्ने कुराहरू छ। अब प्रमाणित भइसकेको छ कि त्यो भवनको माथिबाट चाहिँ 11,000 भोल्टको चाहिँ चाबेलबाट चाहिँ महाराजगञ्जसम्मको चाहिँ स्टेसन जाने चाहिँ त्यो चाहिँ करेन्टै फलो भएको चाहिँ त्यहाँ चाहिँ हाइटेन्सन लाइन छ भने काठमाडौँ महानगरपालिकाको पनि स्वाभाविक रूपमा चाहिँ टेकुमा त्यो मिसिल भवन चाहिँ छ भनेपछि मिसिल भवन पनि भड्किन्छ र चाहिँ अहिले उहाँहरूले एकाइ दिनभित्र हामी त्यो भवन खाली गरेर चाहिँ तपाईँलाई जानकारी गराउँछौँ भन्ने कुरा चिठी पनि आइसकेको भएको कारणले गर्दाखेरि अब यसको यो बाटो चाहिँ अरू अरू पनि त्यसो भवन बनाइरहेको छ भने त्यसलाई चाहिँ हामी करेक्सनको तर्फबाट जानुपर्छ र चाहिँ करेक्सन गर्न नसक्ने अवस्था छ भने त्यो भट्काएर चाहिँ हामी एउटा सुरक्षित महानगर बनाउनुतिर हामी जानुपर्छ।
हजुर ठिक छ, तर हाइटेन्सन लगायतका बिजुलीका तार अन्डरग्राउन्ड गर्दा सहर पनि सफा हुने, धेरै जमिन पनि उपयोगमा आउने कतिपयको तर्क पनि छ। महानगरले यसमा चाहिँ कसरी गृह कार्य गर्दैछ?
एकदम ठिक छ। अब यो अहिले विद्युत प्राधिकरणले अहिले धेरै जसो चाहिँ अहिले अन्डरग्राउन्ड चाहिँ तारहरू बिछाइसकेको अवस्था छ भने त्यो ठाउँमा पनि त्यो प्रकृतिको चाहिँ काम गरेको खण्डमा चाहिँ असाध्यै राम्रो हुन्छ र त्यो काम गर्नुको लागि चाहिँ केही साझेदारी काम गर्नुपर्छ भने महानगरपालिका चाहिँ तयार छ।
हजुर, अब तपाईँहरूलाई पहिलोपटक गृहमन्त्रीले भवन खाली गर्न जानुहोस्, हामी साथमा छौँ भनेर भनेको अवस्था हो, आश्वासन दिनुभएको थियो?
त्यस्तो खासै त्यस्तो त छैन।
हजुर।
अब महानगरपालिकाभित्र अब चाहिँ पक्कै पनि अब स्थानीय सञ्चालन ऐन 2074ले पनि सुरक्षाको दृष्टिकोणले पनि ती काम गर्न पाउने भएको कारणले गर्दाखेरि त्यतातिर गएका हुन् र चाहिँ बाहिरैबाट चाहिँ ब्याकपोस्ट भइकन चाहिँ त्यस्तो पठाएको चाहिँ अवस्था चाहिँ होइन।
तर गृह मन्त्रालयले तपाईँहरूलाई कहिले कहिले पनि सहयोग गरेकै छैनन्। यसपटकमा चाहिँ तपाईँहरूलाई सहयोग गर्ने आश्वासन चाहिँ आएको भन्ने बुझिएको छ, होइन?
त्यस्तो त होइन। अब त्यस्तो जोखिमयुक्त ठाउँहरूको लागि चाहिँ नेपाल सरकारको पनि दायित्वभित्र पर्छ नि त त्यस्ता चिजहरू।
हजुर।
त्यो दायित्व निर्वाह गर्दै गर्दाखेरि साथ सङ्घ चाहिँ भएको चाहिँ हुनसक्छ।
त्यो त नदी किनार खाली गर्ने पनि पर्थ्यो नि, सुकुम्बासी बस्ती हटाउने पनि पर्थ्यो नि, होइन? खै पठाएको?
पर्छ। अब यस्तो छ, नदी किनारा र त्यसमा अलिकति फरक छ। यो त अब जोखिमयुक्त घरै भयो नि त, नदी किनारा अबेरा
नदी हटाउने बेला, सुकुम्बासी बस्ती हटाउने बेला आफ्ना प्रहरी पठाएन गृह मन्त्रालयले, तपाईँका नगर प्रहरीहरू कुटिरहेका थिए, होइन? खै त त्यति बेला सहयोग भएको?
बिल्कुल हो। अब ठिकै छ। अब यस्तो चाहिँ साथ सहयोग अब राम्रै पाओस्, राम्रो काम गर्नेमा नेपाल सरकारले
अहिले चाहिँ तपाईँहरूको किताबमा आयो कि आएन गृह मन्त्रालय, यो बताइदिनुहोस् न।
आयो, राम्रो भयो। अब गृह मन्त्रालयले आफ्नो रियलाइज गरेछ, अब आफ्नो जिम्मेवारी महानगरले गरेको छ भन्ने कुरामा साथ र सहयोग पाएको धन्यवाद दिन्छु साथ सरकारलाई।
हजुर, ठिक छ। तर एउटा अर्को प्रश्न के उठेको छ भने नक्सा पास नभएको घरधनीबाट महानगरले कर लिएको छ, कर लिने तर व्यक्तिगत जग्गा उपयोग गर्न नदिने, यो शैलीले मौलिक अधिकारको हनन भएन भन्ने प्रश्न उठेको छ, के भन्नुहुन्छ?
त्यस्तो त्यो फरक ढङ्गको कुरा हो। कर लिने अनि चाहिँ सेवा नदिने भन्ने कुराहरू होइन। कर तिर्दैमा चाहिँ त्यो जिम्मेवारी र दायित्वभित्र पर्छ भन्ने कुराहरू होइन।
हजुर
तर चाहिँ राजस्व तिर्ने उहाँहरूको चाहिँ दायित्वभित्र पर्छ र राजस्व तिर्दाखेरि नै यदि चाहिँ उहाँहरूले चाहिँ यो मेरो जोखिम घर है, यसबाट चाहिँ हामीले छुटकारा पाउनको लागि है भनेर चाहिँ भनेका हुँदैनन्। त्यो राजस्व चाहिँ त्यो प्रकारले चाहिँ तिर्ने गर्छ।
हजुर। अब यो मेरो
राजस्वसँग जोडेर त्यो जोखिम घर चाहिँ हटाउनै हुन्न भन्ने चाहिँ भन्नुहुन्न।
ठिक छ, मेरो अन्तिम प्रश्न के भने जस्तो नक्सा पास बिना भवन निर्माण गर्नु, कुनै पनि संरचना निर्माण गर्नु एक हिसाबको अपराध नै हो, तर काठमाडौँमा राष्ट्रपति कार्यालय, प्रधानमन्त्री निवास, अदालत लगायत अन्य धेरै संरचनाहरूको पनि नक्सा पास नै छैन भनेर समाचारहरू आइरहेका छन्, के हुन्छ यिनीहरूको हकमा?
यसमा चाहिँ हामी सबै साथ र सहयोगमा चाहिँ अगाडि लगाउँ। पक्कै पनि यो पनि नक्सा पासको प्रक्रियाभित्र आउँछ र चाहिँ एउटा नीतिगत चाहिँ राज्य बन्छ भन्ने कुरामा हामी जाउँ।
हजुर, हेर्नुहोस् न, प्रधानमन्त्री निवास बालुवाटारकै नक्सा पास छैन, राष्ट्रपति कार्यालयकै नक्सा पास छैन, अदालतकै समेत छैन, यस्तो अवस्था छ नि त यहाँ त।
त्यसलाई पनि अब निरन्तरता दिनेतिर जाउँ र वैधानिक दायित्वतिर चाहिँ लाने चाहिँ हामी सबैको चाहिँ मार्ग निर्देश गरेर चाहिँ अगाडि बढौँ।
हस्, तर कसैका लागि नियम लागू हुने, कसैका लागि चाहिँ नहुने, यो खालको नीतिले महानगर आफै पनि विवादित बन्न पुग्छ। यसमा तपाईँहरूले ध्यान दिनुहुनेछ भन्ने कुरामा हामी अपेक्षा गर्छौँ। समय र संवादका लागि धन्यवाद सर।
हस्, धन्यवाद। हस्, धन्यवाद तपाईँको सुझावको लागि।
दर्शकहरू, यो विषयलाई हामीले फलोअप गऱ्यौँ। अब अर्को विषयतर्फ यति बेला म यहाँहरूको ध्यान आकर्षण गराइहाल्छु। काठमाडौँको बानेश्वर स्थित 10 आना सार्वजनिक जमिनमा बनेका संरचना हटाउन काठमाडौँ महानगरले लिएको पहलमा उच्च अदालत पाटनले ब्रेक लगाइदिएको छ। उच्च अदालतले महानगरलाई अल्पकालीन अन्तरिम आदेश दिँदै ती संरचना नहटाउन भनेको छ। साथै अदालतमा मुद्दा विचाराधीन रहेकाले यसबारे अहिले नै महानगरलाई संरचना नहटाउन भन्दै अदालतले छलफलका लागि समेत बोलाएको छ। प्रचलित मूल्यअनुसार करोडौं पर्ने सो जमिनको स्वामित्वको विषयमा विवाद भए पनि संरचना अवैध हुन् कि होइनन् भन्नेमा कुनै विवाद छैन। अदालतले दुवै पक्षलाई साउन 21 मा छलफलका लागि बोलाएको छ। यो फलोअप रिपोर्ट हेर्नुहोस्।
काठमाडौँको बानेश्वर स्थित 10 आना सार्वजनिक जमिनमा स्थानीय एक व्यक्तिले 18 वर्षदेखि टहरा तथा सटर बनाएर कमाउ धन्दा सञ्चालन गरिरहेका छन्। सार्वजनिक जमिन सार्वजनिक हितकै निमित्त सदुपयोग हुनुपर्ने माग उठेपछि काठमाडौँ महानगर यहाँका संरचना भत्काउन अघि बढेको छ। तर जमिन नियन्त्रणमा लिएर उपभोग गरिरहेका व्यक्तिले उच्च अदालत पाटनबाट महानगर विरुद्ध अल्पकालीन अन्तरिम आदेश ल्याउन सफल भएका छन्। गत बिहिबार महानगरको टोलीले 10 आना जमिनमा बनाइएका 4 सटरहरू खाली गर्न व्यापारीहरूलाई सूचना दिएको थियो। यो सूचनापछि जमिन उपयोग गर्दै आएका सुदर्शन आचार्यले आफ्ना बाबुको नामबाट महानगर विरुद्ध अल्पकालीन अन्तरिम आदेश प्राप्त गरेका हुन्। उच्चले महानगरलाई सटर तथा टहरा तत्कालका लागि नभत्काउन आदेश दिएको छ। सटर तथा टहरा भत्काउन नमिल्ने भन्दै महानगर विरुद्ध मागिएको प्रतिशोध आदेशमा अदालतले त्यस्तो आदेश जारी गर्न नपर्ने कुनै कारण भए 15 दिनभित्र प्रमाणसहित उपस्थित हुन भनेको छ। यस क्षेत्रमा रहेका 68, 69, 388 र 331 नम्बरका कित्तामध्ये 68 नम्बर कित्तामा मात्रै मुद्दा परी दुई तहका अदालतबाट फैसला भएको र अहिले पनि मुद्दा विचाराधीन रहेको अन्तरिम आदेशमा उल्लेख गरिएको छ। अदालतले दुवै पक्षलाई छलफलका लागि साउन 21 गतेका लागि बोलाएको छ।
दुवै पक्षले आफ्नो प्रमाण र दावी पेश गरेपछि अदालतले अल्पकालीन अन्तरिम आदेशलाई अन्तरिम आदेशमा परिणत गर्न वा हालको आदेशलाई पूर्णतः खारेज गर्न सक्छ। जमिनको हकवाला चुङ्गिएको छैन, आम्दानी भने 18 वर्षदेखि आचार्य परिवारको एकलौटी। स्थानीयले यहाँ रहेका चारवटा कित्तामा विभक्त 10 आना जमिन सार्वजनिक भएको दावी गरिरहेका छन्। उनीहरूको दावीलाई समर्थन गर्ने प्रमाणहरू नापी र मालपोत कार्यालयहरूले पनि उपलब्ध गराएका छन्। यिनै प्रमाणहरूको आधारमा जिल्ला र उच्च अदालतले जमिन सार्वजनिक भएको फैसला गरेको छ। तर यही जमिनमा चारवटा सटर बनाएर आम्दानी गरिरहेका सुदर्शन आचार्य मुद्दा लिएर सर्वोच्च पुगेका छन्। कित्ता नम्बर 68 का सम्बन्धमा मुद्दा अदालतमा विचाराधीन छ। अर्थात् यो जमिन आचार्यको हो वा सार्वजनिक हो भन्ने कुराको अन्तिम चुङ्गो लागिसकेको छैन। तर यहाँको जमिनमा अवैध संरचना खडा गरेर आचार्यले 18 वर्षदेखि आम्दानी गरिरहेका छन्। बनेका संरचनाको नक्सा पास पनि छैन। स्थानीयवासीले दिएको सूचना अनुसार यहाँका चारवटा सटरको भाडा दर 20,000 देखि 70,000 सम्म छ। औसतमा आचार्यले प्रति महिना यस जमिनबाट 1,65,000 रुपियाँ आम्दानी गर्दै आएका छन्। अर्थात् वर्षमा 19 लाख र 18 वर्षमा 3 करोड 56 लाख रुपियाँ आर्जन गरिसकेका छन्। 18 वर्षको आयलाई औसतमा गणना गर्दा पनि आचार्यले 2 करोड हाराहारीमा भाडा बापत असुलिसकेका छन्। जमिन आचार्यको हो वा सरकारको हो भन्ने विषयको टुङ्गो लागिसकेको छैन। तर आम्दानी भने आचार्यले एकलौटी गर्दै आएका छन्। सर्वोच्चले जमिन सार्वजनिक हो भन्ने फैसला गरेमा के आचार्यले हालसम्म उठाएको भाडा रकम सरकारलाई बुझाउँछन् भन्ने प्रश्न पनि अहिले उब्जिएको छ। काठमाडौँ महानगरले अवैध संरचना हटाउन मात्रै खोजेको बताएको छ। जमिन व्यक्तिगत वा सार्वजनिक जसको भए पनि अवैध संरचना हटाउने अधिकार महानगरलाई रहेको दावी गरिएको छ। सार्वजनिक जमिन संरक्षण गर्नेहरूमाथि अपशब्द। गएको शुक्रबार काठमाडौँ महानगरले जमिनको नापजाँच गर्न नापी टोली खटाएको थियो। नापीको टोली पर्खेर बसेका बलभद्र टोल विकास समितिका सदस्यहरू विरुद्ध सुदर्शन आचार्य आफै अपशब्द बोल्दै ढुङ्गा मुढामा उत्रिए। टोल विकासका सदस्यहरूले दिएको जानकारी अनुसार उनले ढुङ्गा उठाएर हान्न खोजेको अन्य दुर्व्यवहारको भिडियो खिच्न नभ्याइए पनि केही भिडियो चाहिँ रेकर्ड भयो। आचार्य एकातिर आफै सभ्यतापूर्वक कानुनी प्रतिरक्षाका लागि अदालत पुगेका छन्, अर्कोतिर सडकमै अपशब्द बोल्दै टोल विकास समितिका सदस्यमाथि खनिएका छन्। आचार्यले यस्तो हरकत गरेपछि टोल विकास समितिका सदस्यहरूले प्रहरी बोलाएका थिए।
दर्शकहरू, जग्गा उपयोग गरिरहेका सुदन आचार्यसँग पनि हामीले संवाद गर्ने प्रयास गरेका थियौँ प्रत्यक्ष रूपमा, तर उनी अदालतमा विचाराधीन मुद्दामा बोल्न नमिल्ने भन्दै पन्छिए। टोल विकास समितिका सदस्यमाथि अपशब्द र दुर्व्यवहार गरेको आरोप भने उनले स्वीकार गरेका छन्। आफू कानुनलाई सम्मान गर्ने व्यक्ति भएकाले कुनै पनि गैर कानुनी क्रियाकलाप र अपशब्दको कल्पनासम्म गर्न नसक्ने उनको भनाइ छ, तर व्यवहार त त्यो देखिएको छैन। यो विषयलाई हामी फेरि पनि फलोअप गर्नेछौँ। आजलाई यिनै विषयहरू प्रस्तुत गर्दा गर्दै कार्यक्रम सिधा कुरा जनतासँगको निर्धारित समय सकियो। हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, एनसेल नम्बर 98 015 24 24 मा 24 घण्टा तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। देश विदेश जहाँ जस्तो सुकै अवस्थामा हुनुहुन्छ, आफ्ना समस्याहरू, आफ्ना गुनासाहरू हाम्रो 24 हेल्प डेस्कमा तपाईँले 24 घण्टा पठाउन सक्नुहुनेछ। भिडियो सम्पर्क मार्फत जोडिएर पनि तपाईँले आफ्ना समस्याहरू राख्न सक्नुहुनेछ। आफूले भोगेका दुःख पीडाहरूको भिडियो, तथ्य प्रमाणहरू सबै हामीलाई पठाउन सक्नुहुनेछ। तपाईँलाई कुनै न कुनै हिसाबले हामी मद्दत गर्ने कोसिस हरसम्भव गर्नेछौँ भन्दै कार्यक्रम सिधा कुरा जनतासँगबाट म वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्कार।